हाम्रो चाहिँ फेसबुकबाट इन्कम हुन थालेको छ होइन, हाम्रो फेसबुक मोनिटाइज भएको छ र हाम्रो यति दुई पोइन्ट यति डलर बनेको छ यहाँ साइडमा हेर्नु होइन। अनि यो चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ यति हुन्छ यो साइडमा हेर्नु होइन। अब तपाईँहरूले सोच्नुहुन्छ होला हाम्रो त धेरै भाइरल छ, यताउता भ्यू जान्छ, यिनीहरू त ऊ धेरै पैसा कमाउँछ यताउता सोच्नुहुन्छ होला, तर सोचे जस्तो त्यस्तो केही पनि छैन। हामीले कति 60-70वटा म डेली भिडियो हालेको छु होइन, 60-70वटा भिडियो हाल्दाखेरि पनि जम्मा दुई डलर यति देख भनेपछि 300-400 रुपियाँ नि भएन। म बरु एक दिन के अरे मजदुरी गर्न गयो भने 500-600 हजार आइहाल्छ बरु, त्यसले जित्छ बरु। अहिले तर हाम्रो युट्युब पनि मोनिटाइज भएन, फेसबुक पनि भर्खर भर्खर मोनिटाइज भयो, इन्स्टा पनि मोनिटाइज भएन। हाम्रो टिकटकबाट त पैसा आउँदैन। हाम्रो टिकटकमा धेरै जस्तो हाम्रो ग्रो भइरहेको नि त, टिकटकबाट हामीले युट्युबतिर फेसबुकतिर तान्ने कोसिस गर्दैछौँ। अब बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ, भर्खर भर्खर खुलेछ होइन। हाम्रो पैसा आउने इन्कम आउने सोर्स हाम्रो भर्खर फेसबुकबाट जेनेरेट भएको होइन, भर्खर भर्खर। अब बिस्तारै बिस्तारै अब गर्नुपर्ने हुन्छ। पछि पछि अझै अहिले त भर्खर त 5 वर्ष त भयो नि हामीले उ गरेको, टिकटकतिर युट्युबतिर भिडियो हाल्न थालेको। फेसबुकतिर चाहिँ भर्खर भर्खर धेरै नै भएको होइन, भर्खर भर्खर खोलेर हामी चाहिँ फेसबुकतिर चाहिँ मोनिटाइज गराइसक्यौँ र पैसा पनि आउन थालिसक्यो। तर सोचे जस्तो चाहिँ नहुने रहेछ, धेरै गाह्रो हुने रहेछ। अब 60-70वटा डेली भिडियो हाल्यो, 3-4 महिना हाल्दा पनि जम्मा ल $5 कमाउनु गाह्रो, $10 कमाउनु गाह्रो। अब $100 भएपछि मात्र झिक्न मिल्छ होइन, $100 भएपछि झिक्न मिल्छ। अनि $100को जम्मा कति आउँछ, 14-15 हजारको लागि हेर्नु त अब कति गाह्रो। मान्छेहरूले सोच्नुहुन्छ कि यिनीहरू त आमा यस्तो खतरा गरे, खतरा भ्युज गयो, खतरा भाइरल छ, खतरै पैसा जमाएर होला, खतरै यताउता सोच्छ। हामीले पनि त्यस्तो सोच्थ्यौँ, भिडियो गएपछि यताउता सोच्थ्यौँ, तर सोचे जस्तो त्यस्तो छैन रहेछ। तर हाम्रो टोटल भ्युजको कुरा गर्नुहुन्छ नि यहाँ साइडमा हेर्नु होइन, 1 मिलियन 2 लाख कति गयो होइन, त्योभन्दा पनि बढी गयो होइन। त यतिको जम्मा देख टिकटकले दुई पोइन्ट यति यति डलर देख जम्मा। सोच्नु त अब गाह्रो छ नि। अब बिस्तारै बिस्तारै गर्दै जाने सोचेछौँ हामी चाहिँ। अब तर यही भ्युज युट्युबमा गएको भए चाहिँ, लङ भिडियोमा युट्युबमा गएको भए चाहिँ अलि केही हुन्थ्यो होइन, तर फेसबुकमा त्यस्तो सजिलो छैन। अनि टिकटकमा पनि हाम्रो नेपालको आइडी हो नि त, त्यही भएर पैसा आउँदैन हाम्रो टिकटकबाट पनि। मान्छेहरूले सोच्नुहुन्छ होला टिकटकबाट यति यति कमाउँछ भने, हामीले टिकटकबाट कमाउने भनेको त्यो प्रमोसन गरेर हो, प्रमोसनहरू गरेर त्यही प्रचार गरेर मात्र आउने हामीले टिकटकबाट। त्यो हाम्रो टिकटकको भिडियोको आधारले चाहिँ हामीले पैसा कहिले पनि पाउँदैन होइन। यति चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो होइन।
मान्छेहरूले हाम्रो धेरै कुरा काट्छन्।
अनि
मान्छेहरूले चाहिँ हाम्रो धेरै कुरा काट्छन् हामी दुईजनाको। अब काट्ने मान्छेले काट्न दिनुपर्छ, हाम्रो दुईजनाको कुरा काटोस्, काटेर खुसी होस्, हाम्रो मुख दुख्दैन हाम्रो उनीहरूले काटेर।
यस्तो हुँदो रहेछ के। अब हामीलाई बाहिरको मान्छे कतिपय सपोर्ट गर्छ होइन, हामीलाई चिन्दै चिन्दैन कि बाहिरको मान्छे कति धेरै सपोर्ट गर्छ भने हाम्रो आफन्तहरू गाउँ छिमेकीले चाहिँ कुरा काटिदिन्छ, घरमा आएर बाबाआमाले कुरा लगाइदिन्छ, यस्तो उस्तो तेरो छोरा त्यस्तो त्यस्तो भनेर लगाइदिन्छ भिडियो हेरेर होइन। बाहिर देश नगइकन यहीँ बसेर केही गरौँ, भिडियो बनाएर यताउता गरौँ भन्ने सोचेछ मान्छे चाहिँ। अनि मान्छेहरू भने घरमा आएर कुरा लगाइदिन्छ, उ गरिदिन्छ। 5 वर्ष भइसक्यो हामीले भर्खर अलिअलि ग्रो हान्दैछौँ होइन। अझै 5 वर्ष 10 वर्षपछि त हामी ठाउँमा पुगेला नि त, ठाउँमा पुगेपछि त केही गरौँला, अनि हाम्रै केही गरौँला, त्यो मान्छेहरूले सोच्दैन क्या। मान्छेहरूले झन् कसरी हुन्छ गिराउन कोसिस गर्छ। अब के भनेर त्यस्तो मान्छेहरू।